ऱ्यान्डम सुट गरेर आउँछु क्या। सो दाइहरूलाई चाहिँ म देखाउँदैछु मैले कसरी भ्लग सुट गर्छु भनेर। अनि यतिकै सुट गरेर आउँछु। हाम्रो विशाल दाई हुनुहुन्छ, उहाँसँग लामो समयपछि भेट भयो। लाइक हामी 2 वर्ष अगाडि भेटघाट भएको थियो दाइ, त्यसपछि बिच बिचमा भेटघाट भयो। त्यति बेला मैले दाइलाई सेयर गरेको थिएँ कि म दाइ म दसैँमा यसो यसो कमाउनको लागि आएको भनेर। अब फेरि आज पनि सेयर गरिरहेको थिएँ कि दसैँमा म आउँछु होला दाइ भनेर।
ल
त्यही हो दाइ। के बोलिनु नि दाइ, के बोल्नु नि त?
ल ठिक छ। अनि अरू के छ, कसो छ? अब सबै राम्रै हुँदै रहेछ नि होइन? भ्लग राम्रोसँग बनाउनु होला। अब चाहिँ नाटक पनि खेलिँदै हुनुहुँदो रहेछ, नाटक पनि गर्नु होला।
खेलिँदैछ।
हामी अब समय मिले बापत भरे नभए हामी भोलि चाहिँ आउँछौँ आफ्नो है।
हजुर आउनु पऱ्यो दाइ, फिक्सै आउनु पऱ्यो दाइ, आज नभए भोलि है। टाइम मिलाएर जसरी पनि आउनु होइन, सपोर्ट हुन्छ दाइ, खतरा इनर्जी आउँछ दाइ हजुरहरू आएपछि।
फोन गर्छु नि त आफूलाई।
फोन गर्नु दाइ, म हजुरलाई फोन गर्छु दाइ, म हजुरको नाम टिपाइराख्छु। हुन्छ, हजुर दाइ, दाइको नाम चाहिँ के हो नि दाइ?
हामी दुईजना आउँछौँ। कृष्ण मगर हो।
कृष्ण मगर दाइ। ए
ल हामी दुईजना आउँछौँ नि आउँदाखेरि।
स्योर दाइ, आउनु न। हजुरहरू आउनुभयो भने मलाई धेरै सपोर्ट मिल्छ क्या। दुईजना आउनु होइन, म दुईजनाको नाम टिपाइराख्छु होइन, जस मजा आउँछ दाइ हजुर आएपछि, एनर्जी आउँछ। ठिक छ है त दाइ, आउनु पऱ्यो है त। ल अब यो भिडियो प्रमाण भयो, अब तपाईँहरू आउँछु भन्नुहुन्छ भन्नुभएको छ भनेर। सही हो दाइ, यतिकै दाइ यतिकै बनाएर आउँछु। सो मैले चाहिँ दाइहरूलाई चाहिँ म यसरी बनाएर बनाउँछु भ्लग भनेर चाहिँ देखाएको खासमा, लाइक ऱ्यान्डम यतिकै। अनि यहाँको सिन तपाईँले धेरैचोटि देख्नुभयो होला लमी मलको, यतैतिरै भिडियो बनाइरहेको हुन्छु र सेयर गरिरहेको हुन्छु कुराकानीहरू। त्यही नै हो दाइ। ल अहिले चाहिँ म भिडियो बन्द गर्छु, दाइहरूसित कुराकानी गर्छु। ओ साइकल झन्डै गरेँ। सो म अब यसो आएको छु केटाहरूसँग। हाम्रो विमल ब्रो यता छ।
दिपेश ब्रो, कति दिन भयो हामी भेट्न पाएको?
टन्नै भयो यार, यो टाइम टन्नै भइसक्यो तर ब्रो अचम्म लागिरहेको
कामले गर्दा त हुने होइन?
कामले गर्दा नै हो ब्रो। अनि हाम्रो सन्तोष ब्रो यता छ। हेलो भन्थ्यो सन्तोष।
हेलो,
सब ठिक छ नि?
एकदम ठिक छ, तिम्रो के छ?
मेरो ठिक छ। सो अब हाम्रो साइकल यता छ, सन्तोष साइकल, विमल ब्रोको साइकल, ए विमल ब्रोको साइकल अनि सन्तोषको साइकल, र म यता छु, हाम्रो सन्तोष ब्रो यता छ र हाम्रो विमल यता छ। बसेर सो अब भ्लग सुट गऱ्यो हल्का सानो यसो, यो चाहिँ भिडियो मेमोरिजको लागि केटाहरूसँग यसो मेमोरिज बनाइदिउँ न त होइन, लाइक यो पनि डकुमेन्ट गरिदिउँ न त होइन। धेरै दिनपछि भेटिरहेको छ तर खोइ एक्साइटमेन्ट भन्ने केही देखेको छैन सन्तोष ब्रोको। सन्तोष ब्रो पुरै म भए पनि नभए पनि सेम रियाक्सन छ, म गए पनि यही रियाक्सन हुन्छ होला, नभए पनि यही रियाक्सन। के हो सन्तोष ब्रो?
हामी यस्तै त नि ब्रो।
ल फेरि सन्तोष फेरि यस्तै छ फेरि ब्रो भनेर चाहिँ।
पठाउले फोन गरे।
कसले फोन गर्यो?
पठाउले।
आमामामा, ल पठाउने फोन गरेको छ। ल के बोल्छ हेरौँ है त।
के भन्दो रहेछ हेरौँ न।
ल के भन्नु?
हेलो। हजुर। हजुर हो। कुमारी पाटीबाट लगभग 1 किलोमिटर जति टाढा छु। त्यहाँबाट कहाँ जानुपर्ने होला? हजुर हजुर। डेलिभरी फी कसरी छ? हजुर। नजिकै भए चाहिँ गरिन्छ, टाढा चाहिँ फेरि गइन्न। हजुर। हुन्छ। हजुर हजुर। ए हुन्छ, लानुपर्ने चाहिँ कहाँनिर हो? हजुर। मामचकरी। हजुर हजुर। ए हुन्छ, हस्। हजुर हजुर।
करीबाट लगिदिनु पर्ने रे यार। कता? शङ्खमूल 2 किलोमिटर।
सो मामाज करीबाट केटोले शङ्खमूल 2 किलोमिटर लाँदैछ। ए best of luck Santosh bro. त्यही हो ब्रो, ब्रोको अर्डर चाहिँ उतातिर पुगाउनु पर्नेछ केएफसीमा।
केएफसीबाट। म चाहिँ अब जति जति चाँडो गयो त्यति चाँडो गरिदिन्छ केएफसीमा होइन।
ल ओके ब्रो, त्यसो भए
अब दिपेश ब्रोलाई अब के भन्नु, अब
के भन्नु,
पछि भेट्ने।
एकछिन एकछिन वेट गरौँ भनौँ कि अब फेरि हतार भने त अब हतार छ भने अब पछि भेट्ने भनौँ कि के भनौँ त?
बेस्ट अफ लक, पछि भेटौँला।
अब ब्रो भेट्यो भने भेटिहाल्यो, भेटेन पनि भेटेन, त्यही अनुसार गरौँला।
हुन्छ ल,
ल त्यही हो, दुवैजनालाई बाई बाई। ल
ल सी you.
खुसी मजा भन्ने क्या।
भरे भरे जान्छौ होइन?
भरे म
अँ स्योर हो,
स्योर हो।
स्योर हो, त्यही भिडियो प्रमाण छ अब त। ल केटाहरू जान लागेको छ आफ्नो ब्याग लिएर। ब्रो चाहिँ मङ्गलबारको अर्डरमा जाँदैछ, केटो चाहिँ शङ्खमूलको अर्डरमा, ओकुबालतिर विमल ब्रो जाँदैछ। अब म चाहिँ अब हेरौँ कहाँतिर जान्छु होइन, अब अहिले पछि थाहा हुन्छ अब। ल ओके ब्रो, भेटिन्छ नि त है। ल केटा ल बिस्तारै है त। ल
जानु भनेको।
एभ्री वान, सबैलाई स्वागत छ आजको मेरो भ्लगमा। भाइको नाम के हो भन त?
कर्म शेर्पा।
कर्म शेर्पा, कर्मज्ञा होइन? अँ सो त्यही हो, आजको भ्लग सुरु भइसक्यो है। अब भाइहरू यहाँ छ एन्ड यो बहिनीहरू चाहिँ यहाँ छ। बहिनीहरू चाहिँ के गरिरहेछ भनेर चाहिँ अब म देखाउँछु होइन। हाम्रो अर्को पेमा बहिनी अनि टेन्जिङ बहिनी, उनीहरू चाहिँ होइन खाना बनाउँदैछ होइन, मिठो मिठो खाना, के के खाना, यस्तो टेस्टी खाना बनाउँदैछ। अनि के के गरिरहेको पेमा बहिनी, के के गरिरहेको छौ?
खेलिरहेको छु।
अँ खेलिरहेको छ। सो पेमा बहिनी खेलिरहेको छ, के खेलिरहेको छौ?
माटो।
माटो खेल्दा होइन, यो के गरिरहेको, गर्नु चाहिँ के गरिरहेको?
मन्दिर बनाएर।
ए मन्दिर बनाएर तिमीले? म त खाना बनाएको सोचिरहेको थिएँ, सरी भगवान्, माफ पाऊ। मन्दिर बनाइरहेको छौ। अनि तिमी के गरिरहेको छौ टेन्जिङ बहिनी?
म खाना बनाइरहेको छु।
अँ सो टेन्जिङ बहिनी चाहिँ खाना बनाउँदैछ है, अनि ऊ चाहिँ मन्दिर बनाउँदैछ होइन। सो त्यही नै हो है अब आजको यो होइन भिडियो है।
भ्लगिङ।
चिन्दैन, पपुलर भ्लगर हो नि, हेर्दै मलाई सबैले चिन्ने रहेछ नि त। सो त्यो नै हो, बहिनीहरू आज भ्लगमा आयो होइन, कस्तो लागिरहेको छ मेरो भ्लगमा आएर? कस्तो लागिरहेछ?
राम्रो लाग्यो।
राम्रो लागिरहेछ? तिमीलाई राम्रो लाग्यो? कर्मलाई राम्रो लाग्यो? अनि पेमालाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
अनि टेन्जिङलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
के बोल नि त, के शब्दहरू होइन, मेरो भ्लगमा आइरहेछौ भन त, के भन त, के त बोल,
के भन्नु?
के बोल, के बोल न, के बोल, के बोल, के सुनाऊ, के मन छ सुनाउ न। मैले अकवार्ड गरेको छु, म उनीहरूको म ठाउँलाई हेर्छु अब है त। सो उनीहरूको यो रहेको छ होइन, यो चाहिँ खाना बनाउँदैछ टेन्जिङ बहिनीले, यो के खाना हो थाहा छैन है, जस खाना बनाउँदैछ है। अनि पेमा बहिनीले चाहिँ यो मन्दिर बनाउँदैछ, कुन भगवान् बनाउँदैछ नि? कृष्ण भगवान्। सो टेन्जिङ बहिनी चाहिँ, ए पेमा बहिनीले चाहिँ कृष्ण भगवान्को मूर्ति बनाउँदैछ है। अनि टेन्जिङ बहिनीले चाहिँ यो मन्दिर खाना बनाउँदैछ। अनि हाम्रो पेमा बहिनीले चाहिँ यो के बनाएर भगवान् कृष्ण भगवान् बनाउँदैछ। अनि कर्मज्ञा चाहिँ चुपचाप बसिरहेको छ क्या। सो त्यो नै हो आजको दिन है, यसरी नै स्टार्ट भयो है। अब फेरि पछि भेट्नेछौँ। बहिनीहरूलाई चाहिँ यसो भ्लगमा चाहिँ फिचर गरेँ है आजको दिनमा होइन। हाम्रो पेमा बहिनी अनि हाम्रो यो टेन्जिङ बहिनी अनि हाम्रो कर्म भ्याइ, यो तिनजना चारजना ठ्याक्कै ठ्याक्कै हामी छौँ होइन। लाइक यहाँनिर बहिनीहरू चाहिँ यहाँ छ, ए होइन यताबाट हो, अगाडिबाट आउँछ क्या, मेरो फेस आउँछ नि त। सो बहिनीले चाहिँ क्यामेरा समातिरहेको थियो क्या, यसरी समातिरहेको थियो, यसरी ओ मेरो फेस आउँछ यसरी।
म गर्छु।
ए तिमीले गऱ्यो भने तिमीलाई गर्न आउँदैन नि।
यो दाइले के के गर्दैछ?
ल ल ल ल ल बोल नि त, के गर्दैछ?
यो दाइले
भ्लगिङ हो क्या, भ्लगिङ।
यो दाइले कोट फुकालेर के के गर्दैछ?
खोइ अब बहिनीले के बोल्यो थाहा छैन है। सो हाम्रो पेमा बहिनी चाहिँ स्टिल भगवान् बनाउँदैछ होइन, कृष्ण भगवान्। कस्तो कृष्ण भगवान् जस बनाउँदैछ, जसमा रमाइलो भइरहेछ नि खेल्न। अनि हाम्रो कर्म भाइ यहाँ छ, ल मोबाइलमा नहान न यार, कहाँ त्यहाँ हानेको हो नि। ओ हाम्रो टेन्जिङ बहिनी यहाँ छ है। जस आज मैले भ्लगिङ बनाएँ, अब स्टार्ट भइसक्यो भ्लगिङ, अब म पनि खेल्छु एकछिनमा, तर म जानुपर्छ।
अब बन्दुक हालिदिन्छु।
के भनेको?
बन्दुक हालिदिन्छु।
मलाई किन हान्नु पऱ्यो? त्यो भाइले चाहिँ मलाई बन्दुक हानिदिन्छ अरे, ल हान मगर क्यु। सो भाइ बहिनीहरू चाहिँ खेल्दैछ होइन। मलाई पनि यस्तै खेल्न मन छ यार, तर के गर्ने खेल्नै पाउँदैन, एज बुढो भइसक्यो है, अब खेल्न पाउँदैन, त्यसको एउटा दुःख त्यति छ क्या। बहिनीहरू जस्तो म खेल्न पाउँदिनँ क्या। हेलो भन न सबैजनाले, तिनजनाले हेलो, ठुलो स्वरले हेलो भन न, फेरि हेलो, 1 2 3 होइन हेलो भन न, 1 2 3 1 2 3।
Hello. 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 1 2 3. Hello. Hello.
ठुलो स्वरले क्या, 1 2 3। खोइ तेन्जिङले भनेन नि, 1 2 3।
हेलो।
हेलो। ल सो केही ल उसको नाम कर्म, उसको नाम पेमा, उसको नाम तेन्जिङ है। अनि मेरो नाम चाहिँ थाहा छँदैछ, किन भन्ने होइन, होइन सबलाई थाहा छ नि मेरो नाम होइन, थाहा छ नि होइन, थाहा छैन हो।
थाहा छैन मलाई।
ल बहिनीलाई थाहा छैन। सो मेरो नाम चाहिँ दिपेश हो है, त्यो भन्दिनँ होइन।
दिपेश?
क्या क्युट नेम छ है। म ह्यान्डसम पनि छु, क्युट पनि छु, सबै कुरा छु होइन। ल सो त्यही हो, बहिनीहरू चाहिँ खेल्दैछ है। म पनि यस्तो भ्लग बनाइदिएको सानो। र यहाँबाट म त मुनितिर जान्छु अब, र मेरो टाइम भइसकेको जाने टाइम चाहिँ अब यहाँबाट मुनि जान्छु र मेरो कामहरू गर्छु। अब त्यही हो। ल bye bye, tata, bye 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 bye. म जाइरहेको छु अब, गइरहेको छु है त। ल बाई बाई सबैजनालाई बाई। ल है त, टाटा। पैसा छैन यार। ल bye bye Karma, bye Tenzing, bye bye. के देखाएको चाहिँ मैले त्यो देखाउनु। ल बाई तेन्जिङ अनि बाई पेमा, तिनजनालाई बाई बाई है त। ल तिनजनालाई म बाई बाई भन्दैछु त यहाँबाट। बाई बाई, फेरि छिटै भेट्नेछौँ है त। म यहीँ हुन्छु, फेरि छिटै भेट्नेछौँ। ल बाई बाई। अब तिनजनालाई बाई गरेर चाहिँ म आफ्नो ठाउँतिर जाँदैछु। सो त्यही हो। ल फेरि बाई बाई भनिदिउ न। यता हेर न, खोइ कर्म हेर, तिनजना हेर, कर्म यता हेर न, ओ कर्म हेर। ल ठिक छ, कस्तो है। ल ल ट्युसन जानु पर्दैन नि, ल ट्युसन जाऊ, म पनि लागेको है त। ल बाई बाई। सो अब बहिनीहरूलाई बाई बाई भने, अब म जाँदैछु। Bye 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 bye. खोइ फेरि खोइ बाई बाई भने। ल बाई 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 बाई। अहिले चाहिँ नाटक हेर्नुभयो हाम्रो,
एकदमै एकदम मजाले इन्जोय गरियो।
आवर्त नाटक हेर्नुभयो, कस्तो लाग्यो दाइ? ल भनिदिनुहोस् ल।
एकदमै यो एकदमै जीवन्त छ, व्यावहारिक पनि छ, किनकि यो आम अहिले जो कोही मानिसमा भएको हाबी भइरहेको प्रवृत्ति हो होइन। तँभन्दा म कम्तीको छैन, अर्थात् सबैभन्दा अब्बल मै हो। एउटा तछाड मछाड र यो स्वार्थको दम्भको शक्तिको प्रदर्शन भइरहेको यो दुनियाँमा ठ्याक्कै यही कुरालाई चरित्रण गर्ने कुन कुन पाटोबाट यसलाई सम्बोधन गर्न सकिन्छ है, मान्छेको अब्बलतालाई कुन कुन हिसाबले चाहिँ नोटिस गर्न सकिन्छ भन्ने यो मेन मेन पोइन्टलाई चाहिँ समातेर जुन 5-6 थरीको रहेछ मेन मैले हेरेअनुसार चाहिँ तपाईँ त्यतिभित्र विषयको त्यही पेरिफेरीमा रहेर गर्नुभएको छ। यति मजा लाग्यो। अब हामीले सोचेकै थिएनौँ क्या यतिभित्र उत्कृष्टताको नामभित्र कतिसम्मको तत्त्वहरूले इफेक्ट पारिरहेको हुँदो रहेछ र कुन कुन कारक तत्त्वले चाहिँ हामीलाई त्योसम्मको अवस्थामा पुर्याउँदो रहेछ, त्यसले विकराल कहाँसम्म पुर्याउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले ठ्याक्कै हेऱ्यौँ। हो थाहा थियो तर यसरी देखिएको थिएन, झनै धेरै महसुस भयो, साँच्ची नै मजा आयो। अब तपाईँहरूको त्यहीमाथि अब पर्फर्मेन्सको कुरामा कलाकारको प्रस्तुतिकरण अनि त्यहाँ दिएको सबैलाई दिएको भूमिकाको विषयमा निर्देशनको पाटो भयो होइन, निर्देशकले गर्नुभएको जुन डिजाइन छ र कलाकारले आफूलाई कम्प्लिटली दिनुभएको एउटा जुन एउटा प्रसन्न पार्ने जुन पावर छ त्यो चाहिँ साँच्चीकै मजा लाग्यो। त्यहाँनिर यति जीवन्त लाग्यो कि हामीले त्यो कसैले पनि कल्पना गर्न सकेनौँ। आफैमा 101 अब्बलै हुनुहुन्थ्यो क्या होइन। अनि त्यतिमा पनि तपाईँले यस्तो कतै पनि नहडबडाइकन हरेकले आफ्नो विषयवस्तुलाई टाइमिङ अनुसारको क्याच गरेर कस्तो मजाले जानुभयो, स्मुथली जानुभयो। हामी त हेरेको हेऱ्यौँ भयो, हामीलाई लाग्यो अब 1 घन्टाको प्रहसन कति छिटो सक्यो, अब घडी हेर्दाखेरि 1 घन्टा होइन 1.25 घन्टा बितिसक्यो, पत्तै भएन क्या, त्यति इन्जोय भयो। मलाई लाग्यो अब तपाईँहरूको जुन विषय पछि गएर जुन तपाईँले इन्डिङ गर्नुभयो, अन्तिममा गएर सबैजनाले यसरी बसिरहेको र मकै मकै भन्ने विषयमा तपाईँ पछाडि मकै बोक्दै पछाडि जानुभयो। तर त्यहाँ दुईवटा कुरा छ, जस्तो सुरुमा तपाईँले लिनुभएको त्यो हतियार थियो, तपाईँले कसैले थाहा नपारेको त्यो हतियार लिइसक्नु भएको थियो, जफत गरे अनुसार त्यो कथा न तपाईँको भागमा पो घुम्ने अवस्था छ कि भन्ने चाहिँ एउटा आकलन थियो कि हामीलाई होइन। जसले जफत गरेर लग्यो उसले पनि त्यो सत्ता हत्याउन सक्थ्यो नि त त्यो अवस्थामा, त्यो एउटा देख्न पाइएन, अलिकति नदेखिएको कुरा त्यो भयो। अर्को चाहिँ भनेको जुन मकै मकै भनेर तपाईँ ब्याकग्राउन्डबाट जानुभयो, त्यो बेलामा सबैजना आएर एकदम पिरमा थिए नि त, अरू त सबै पिरमा थियो। अब त्यो तानेर लडेको मान्छेकै कारणले गर्दा अब हाम्रो सबै सपना तुइयो भन्ने अवस्थामा सबैजना पुगिसकेको थियो। त्यो बखतमा अब त्यो मान्छे त त्यही मान्छे कारक भइसके पछाडि अब तपाईँले त्यतिखेर चाहिँ मौका छोप्ने त्यो पात्रको भूमिका चाहिँ त्यतिखेर मौका छोप्ने चान्स थियो कि जस्तो मलाई लाग्छ कि होइन। जुन अवस्थामा मकै मकै भन्ने त्यो पात्र गयो, तर उसको हुलिया उसको भूमिका चाहिँ त्यही मात्रै रहेछ होइन, जसको कारणले गर्दा अलिकति अपुरो भयो कि भन्ने लाग्यो। तर यति मजा आयो, मलाई लाग्यो अब कुनै फिल्म हेर्न नजाउँ, यस्तै गरी थिएटरमै हेर्नु जस्तो लाग्यो। हुन त सायद पहिलो थिएटर हेरेर पनि होला तपाईँहरूको यो होइन। अनि अब रिहर्सल कसरी गर्नुभयो होला तपाईँले, कसरी टाइम मिलाउनु भयो होला, यत्रो मिहिनेत कुन ढङ्गले गर्नुभयो होला, यो कलाकारहरूको जुन क्षमता देखेर चाहिँ उहाँहरूको त्यो जुन खुबी देखेर मलाई साँच्चीकै मजा आयो।
हाम्रो डाइरेक्टर
अब यस्तै खालका प्रस्तुति अब मलाई लाग्यो यसको अर्को नेक्स्ट एपिसोड के आउला, भोलि एक दिन बाँकी छ अरे, अर्थात् भोलि त न अर्को पो एपिसोड छ कि भन्नेसम्मको लाग्यो क्या। योभन्दा अगाडिको कथा अर्कै बगिरहेको थियो कि होइन, सिरियल वाइज यो गइरहेको थियो कि अब आउने अर्को पनि धारावाहिक केही प्रहसन छ कि भन्ने खालको एउटा चाहिँ भयो।
हो।
जे होस् यति हुँदाहुँदै पनि नआए तापनि जे होस् दमदार छ, एउटा सकारात्मक भाइब्स चाहिँ पऱ्यो हामीले पनि। म कहिले पनि त्योमा जाँदैन थिएँ, जस्तो नाचगान जहाँ पनि गएर नाचगान हुनुपर्ने, फाइट हुनुपर्ने, दुनियाँ कस्मेटिक युज गरेको त्यो तरिकाहरू हुनुपर्ने फिल्मको शैली भयो होइन। तर यहाँ चाहिँ त्यो नभइकन रियल लाइफमा कहिले पनि म्युजिक बजिरहेको हुँदैन होइन।
हो हो हो,
हामी साँच्चीकै तछाड मर्जा भइरहन्छ, साँच्चीकै होडबाजी हुन्छ। रियल भनेको रियल हो, तर यहाँ देख्दाखेरि आहा यति मजा आयो, यतिखेर कुनै कुनै पोइन्टमा यस्तरी हाँस्न मन लाग्यो, तर अब बन्द कोठामा कसरी हाँसु भन्ने भयो अलिकति, नत्र भए यति हाँस्न पनि मन लाग्यो होइन।
हाँस्दा हुन्थ्यो।
त्यहाँ के के कुराहरू जस्तो सुन्दरताकै कुरा गर्ने हो भने मेरो सुन्दरताले गर्दा नेपालमा 80% दुर्घटना मेरो कारणले हुन्छ भन्ने सम्मको कुराहरू भए।
अँ अँ अँ,
अनि जस्तो सबैजना चाहिँ मेरो लागि के हौ भन्दाखेरि यस्तो फुकेर गए, यसो छामछुम गर्दाखेरि प्याट्ट मारेर ए भुसुना हो भन्ने टाइपको भयो।
हो,
यस्ता यस्ता कुराहरू होइन, साँच्चैकै यो नोटिस गर्न योग्य कुराहरू हुन् क्या। हुन त यो जनजीवनमा आइरहेकै कुराहरू हो, तर यसरी कथा मार्फत देखाइनु आउनु भनेको त आहा साँच्चीकै रमाइलो हुँदो रहेछ, मजा हुने रहेछ।
उम्,
अब अर्को कुरा म आफै पनि यही कुरामा जस्तो कलाकारिता र अभिनयतर्फ अलिकति इन्ट्रेस्टेड भएर पनि होला, र यो कलाहरूलाई कलाकारलाई चाहिँ अनि कला भएका व्यक्तिहरूलाई अलिक नजिकिएर निहाल्ने स्वभावकै भएर पनि होला, मैले चाहिँ एक एक केलाएर हेरेँ, साँच्चीकै मजा आयो।
उम्, उम्,
यो टाइम अझै 2 घन्टाकै भइदिए पनि म कामधाम सबै छोडेर अझै हेर्ने थिएँ भन्ने सम्म मलाई लागेको थियो।
उम्,
जे होस् सकियो। आगामी यस्ता एपिसोडहरू तपाईँहरूले फरक विषयमा ल्याए तापनि यिनै कलाकारहरूको प्रस्तुतिकरण फेरि देख्न पाइयोस्, अरू होइन, यही कलाकारहरू समेटेर फेरि आओस्, यस्तो आओस् कि हामी यस्तो ब्लास्टिङवाला आउँछ भन्नेमा त हामी विश्वस्त नै छौँ।
Thank you so much दाइ। उम्, उम्, उम्,
हामीलाई तपाईँले यतिसम्म आश्वस्त पार्नुभयो कि निम्तोले आउनुहोस् है भनेको कारणले गर्दा होइन कि तपाईँहरूको यो प्रभावले हामी यति प्रभावित छौँ कि अब आउला कि नआउला, भोलिका दिनमा यी कलाकार देख्न पाइएला कि नपाइएला, ठुला पर्दामा यिनीहरू गइदिए हुन्थ्यो, यिनीहरूबाट अझै धेरै राम्रा चिजहरू जो नदेखिएका चिजहरू छन् त्यसलाई फेरि उतार्ने काम यसै गरी भइदियो हुन्थ्यो होइन।
उम्, उम्, सही हो दाइ।
तपाईँहरूले दुर्लभ एउटा विषयलाई उठाएर यो एक हिसाबले हेर्नु भने आम मानिसमा भएर पनि दुर्लभ भए जस्तो क्या, थाहा भएर पनि महसुस नभएको कुरा हो क्या।
उम्, उम्,
त्यस्तो सानो विषय पनि तपाईँले यति राम्रो यति ठुलो चाहिँ एरिया होइन मिलाएर तपाईँहरूले यस्तो काम गर्नुभएको रहेछ, साँच्ची नै मजा आयो।
उम्,
यसले दिने सन्देश, यसले पारेको एउटा तपाईँहरूको कलाकारिताले पारेको प्रभाव र भावी भविष्यको लागि चाहिँ हामी एकदमै नतमस्तक छौँ। यी कलाकारहरूको भोलिको दिनमा उत्थान भएको, राम्रो भएको देख्न पाऊँ। यो टिमले फेरि फेरि यस्ता कामहरू धेरै गरेर सयौँ प्रदर्शन देख्न पाइयोस् क्या। हामीले भोलि गएर हरिवंश मदन कृष्ण लगायत हाम्रा अग्रजहरूले जसरी छाइरहनु भएको छ त्यस्तै हिसाबले यसरी तपाईँहरूले लुकेका र नसमेटिएका अनेकन विषयहरूलाई चाहिँ सम्बोधन गरेर यसै गरी ल्याउने जुन आत्मबल र जुन जाँगर चाहिँ तपाईँहरूमा आओस् र त्यो खालको सक्षमता तपाईँहरूभित्र होस् भन्ने कामना गर्छु।
उम्। Thank you so much दाइ, यो भन्नुको लागि चाहिँ।
धन्यवाद।
ल thank you so much दाइ, दाइहरू आइदिनु भयो, thank you so much सबैजनालाई।
हजुर हस्,
मेरो निम्तो एक्सेप्ट गर्नुभयो, thank you so much, मनदेखि thank you so much. भोलिको दिनमा फेरि भेट्ने नै छौँ होइन। Thank you so much, thank you so much दाइ, thank you so much दाइ।
अवश्य। okay, ल धेरै धेरै बधाई छ, एकदम एकदम सफलताको कामना।
ओ thank you so much दाइ। सो हामी नाटक गऱ्यो, अब नाटक उहाँले हेर्नुभयो अनि उहाँलाई जस thank you so much भने है।
धेरै राम्रो लाग्यो हामीलाई।
Thank you so much.
Dipesh Kumar भाइको चाहिँ अब एपिसोड धेरै राम्रो छ क्या।
अब अर्को है, हेरेर जुन उहाँले जुन मकै आयो, मकै, यो मकै यो होइन फेरि मकै मात्रै भन्दा त्यस्तो थिएन क्या, मकै भन्ने शब्द जुन आयो डबल क मकै भन्ने टाइपको, यो त साँच्ची नै कस्तो कस्तो आयो क्या, कति मजाको यस्तो फ्युजन पनि थियो र भन्ने लाग्यो, साँच्ची नै यो फिल भयो, असाध्यै राम्रो छ।
मकै मकै भन्ने चाहिँ मलाई एकदम धेरै मन पर्यो क्या। धेरै मजा।
तपाईँको एउटा मकै भन्ने एउटा क्यारेक्टर भनेको कमेडियन ढुङ्गाको मात्रै हो, तर त्यो त्यति कुरालाई मात्रै नभइकन तपाईँको कम्प्लिटली एउटा अभिनयलाई हेर्दाखेरि तुलनात्मक हिसाबले कसैसँग कसैलाई दाज्न मिल्दैन, सबैजनामा उत्कृष्ट हुनुहुन्छ। तपाईँको पर्फर्मेन्स त्यस्तै मजा आयो। अब यो राम्रो अवसर तपाईँले जुटाइदिनु भयो, हामीलाई शुभ समाचार तपाईँले सुनाइदिनु भयो, त्यो त धेरै राम्रो लाग्यो, एकदम
त्यही त भाइलाई धेरै धेरै धन्यवाद।
Thank you so much दाइ। ल दाइ, हाम्रो मलाई त कृष्ण दाईको नाम थाहा छ, कृष्णलाल दाईको नाम थाहा छ, उहाँको नाम चाहिँ ठ्याक्कै थाहा भएन दाइ।
एकदम एकदम।
हजुरको दाइ?
मेरो नाम चाहिँ राम मगर हो।
राम मगर होइन त? अनि हजुरको चाहिँ सरोज के?
हजुर, सरोज
ए सरोज सार्की। ल सो हाम्रो सरोज ब्रदर, हाम्रो राम दाई है, हाम्रो कृष्णलाल दाई, हाम्रो कृष्ण दाई, सबैजना आइदिनु, thank you so much दाई।
सरोज सार्की। ल राम, एकदमै ओके
हाम्रो रमाइलो भयो, फेरि छिटै भेट्नेछौँ दाई। यो एउटा भिडियो पनि बनाएँ मेमोरीको लागि होइन।
ओके
अब हामीसँग हुने भनेको मेमोरिज हो होइन। जस आजको यो टाइम दिनुभयो, यो टाइमको लागि thank you so much दाई मनदेखि। ल दाई कनेक्ट भइराख्नु छ सबैजना, फ्युचरमा फेरि भेट्नेछौँ दाई।
ओके, तथास्तु तथास्तु।
ल ओके दाई, ल।
ओके ओके।